नमस्कार। अहिले नवरात्रको आरम्भ भएको छ। यो नवरात्रलाई गुप्त नवरात्र भन्छन्। नवरात्र चाडा छन्। असोज महिनाको र चैत महिनाको नवरात्र मात्रै सबैलाई थाहा छ, सबैतिर प्रचलित छ। आषाढ महिनाको नवरात्र र माघ महिनाको नवरात्र, यी दुवै नवरात्रलाई चाहिँ गुप्त नवरात्र भन्छन्। गुप्त नवरात्रमा भगवती माता महामाया भवानी भुवनेश्वरीको प्रार्थना गर्नुपर्छ, उहाँको भजन, उहाँको कीर्तन, उहाँको आराधना गर्नुपर्छ। यसको विशेष फल रहेको छ। अब त्यही प्रसङ्गमा म श्रीमद् देवीभागवत महापुराणको पहिलो अध्यायको महात्म्यको पहिलो श्लोकको एकछिन हजुरहरूका लागि चर्चा गर्दैछु। ध्यान दिएर श्रवण गरिबक्सेला। सृष्टौ या सर्गरूपा जगदवन विधौ पालनी या च रौद्री संहारे चापि यस्या जगद्दिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मदै वाचं प्रसन्ना विधि हरिगिरिशा राधितालां करोतु। हरे नमः। भगवती कस्ती हुनुहुन्छ भनेर बुझ्ने क्रममा यहाँ उल्लेख गरिएको छ। सृष्टौ या सर्गरूपा, सृष्टि गर्ने अवस्थामा उहाँ सृष्टिकै रूपले भनेको संसार सृष्टि गर्नको लागि उहाँ सृष्टि स्वरूपले रहनुहुन्छ। त यो संसार चलाउनको लागि, यो संसारमा सबैलाई बचाउनको लागि, सबैलाई पालन गर्नको लागि पालनकै स्वरूपले रहनु भएको छ। जब संहार गर्नुपर्ने अवस्था आउँछ, नाश गर्नुपर्ने बेला उहाँले रौद्री भनेको रौद्र रूप, डरलाग्दो स्वरूप धारण गरेर यो संसारलाई संहार पनि गर्नुहुन्छ। भगवतीले यो सारा संसार, यो विश्वमण्डल उहाँले खेल्नको लागि बनाउनु भएको हो। किनकि बच्चा केटाकेटीले एउटा घर बनाउँछ, घर बनाउने क्रममा इँटा, काठ, ढुङ्गो जे छ त्यो सबै कुरा बटुलेर लिएर आउँछ। त्यो घर बनाउन लाग्दाखेरि ऊ यति प्रसन्न हुन्छ, यति खुसी हुन्छ, त्यसको बयान गर्न सकिन्न। पसिनाका धारा चुहाउँदै अनि त्यो घर बनाउँदै गर्छ, खुसी हुँदै बनाउँदै गर्छ। जब घर बनाइसक्छ बच्चा केटाकेटी, ओहो मैले घर बनाएँ, मेरो घर भयो, सबैलाई देखाउँछ, प्रसन्न हुन्छ। फेरि बच्चाको मनमा के आउँछ, ए यो किन राख्नु जस्तो लाग्छ, उसले त्यसलाई लात्ताले हानेर भत्काइदिन्छ। अनि मैले घर भत्काइदिएँ, मैले घर भत्काइदिएँ, मैले घर भत्काइदिएँ भनेर ऊ कति प्रसन्न हुन्छ। हिजो बनाउँदा पनि खुसी छ, अहिले हुँदा पनि खुसी छ, त्यसलाई नाश गराउँदा नै खुसी छ जसरी बच्चाले, किनकि उसले त्यो घर क्रीडा भनेको खेल्नको लागि बनाएको, उसको साँच्चीकै बन्ने घर होइन हो। जसरी त्यो बच्चाले घर बनाउँदा हुँदा र नाश गर्दा खुसी छ, त्यसै गरी भगवती देवीले पनि यो सारा संसारलाई सोही प्रकारले सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ। यस्तै प्रकारकी भगवती उहाँ चाहिँ यो विश्व ब्रह्माण्डका लागि उहाँले खेल्नको लागि तयारी गर्नुभएको हो। उहाँ भगवती देवी सबैभन्दा सर्वोच्च हुनुहुन्छ। उहाँ सरीको यो संसारमा कोही छैन। तिनी भगवती देवीले चार प्रकारका वाणीहरूको उहाँले सुरुवात गर्नुभएको छ। जसमध्ये यहाँ के लेखिया छ भने परा, पश्यन्ती, मध्यमा, वैखरी, चार प्रकारका वाणी उहाँले गर्नुभएको छ। अब यो चार प्रकारका वाणी चाहिँ कस्तो प्रकारको हो भन्ने प्रसङ्गमा परावाणी भनेको सर्वोच्च वाणी हो, मूल वाणी पनि जसलाई भनिन्छ, सबभन्दा सर्वश्रेष्ठ वाणी। यो स्थान चाहिँ तान्त्रिक मतले मूलाधार चक्रमा सबभन्दा मूलाधार चक्रमा रहेको हुन्छ। त यसको स्वरूप कस्तो रहन्छ भन्ने प्रसङ्गमा चाहिँ यसको स्वरूप चाहिँ पूर्ण रूपमा अव्यक्त, शब्दबाट रहित, अनि त्यसभन्दा पछाडि मात्रै शुद्ध र चेतना शक्तिले युक्त भएको हुन्छ। अझै यो कुरो बुझिएन, परावाणीको बारेमा अझै बुझिएन भने यो चाहिँ के हुन्छ भनेदेखि कुनै कुरा बोल्ने इच्छा मात्र उत्पन्न भएको अवस्था, कुनै कुरा बोल्ने इच्छा मात्र उत्पन्न भएको अवस्थालाई यसलाई परावाणी भनिन्छ। अब यहाँ दोस्रो रह्यो पश्यन्ती। पश्यन्ती नामको वाणी भने चाहिँ कस्तो प्रकारको हो भने यो देखिने वा दर्शन हुने वाणी, यसको मूल अर्थ। यसको स्थान चाहिँ अलि माथि रहेको हुन्छ, मूलाधार चक्रभन्दा माथि, नाभि अथवा हृदय। ग्रन्थ अनुसारको भिन्न भिन्न मत हुन्छ, अथवा हृदय अथवा नाभि अवस्थामा रहेको हुन्छ। स्वरूप चाहिँ यसो कस्तो भन्यो भनेदेखि यसको नै शब्द बनेको छैन, तर अर्थ स्पष्ट रूपमा चेतनामा देखिन्छ। शब्द बनेको छैन, अर्थ चाहिँ चेतनाको रूपमा स्पष्ट देखिन्छ। त यो कस्तो खालको वाणी हो भन्ने हजुरले बुझ्नु भएन भने आफूले बोल्नुभन्दा अघि मनमा पुरा भाव एकैचोटि उदाउने अवस्था, भावमा उदाउने वाणी। अब त्यो उसो हुँदैन, तर वाणीमा चाहिँ भावमा चाहिँ उदाएको अवस्था रहन्छ, त्यो अवस्था हो। अब अर्को रह्यो यहाँ मध्यमा भनेको वाणी। मध्यमा भनेको चाहिँ अब हजुरले बुझिहाल्नु, बिचको वाणी भन्न खोजिया हो। यो बिचको वाणीको चाहिँ कहाँ अवस्था रहन्छ भन्दा चाहिँ कण्ठ र हृदयमा, कसैको मतमा हृदयमा, कसैको मतमा कण्ठमा भन्ने हो। यो चाहिँ कस्तो हुन्छ भने मनमा शब्दहरूको गठन हुन्छ, तर आवाज चाहिँ निस्केको हुँदैन। मनमा चाहिँ शब्द यो गर्ने भन्ने कुरो हुन्छ, तर आवाज चाहिँ निस्केको हुँदैन। अथवा मनमनले बोल्नु, वाक्य तयार पार्नु, यसो भन्छु, यहाँ चाहिँ म यसो भन्छु भनेर भन्न चाहिँ खोजिएको हुन्छ भित्र चाहिँ, तर बाहिरबाट स्पष्ट आउन सके हुँदैन, बोल्न सके हुँदैन। हो, त्यस्तो प्रकारको वाणी हो। मनमनले बोल्नु, मनमनले चाहिँ बोल्नु, वाक्य पनि तयार पार्नु, तर अरूले चाहिँ थाहा पाउँदैन, किनकि मनमा भएको कुरा त थाहा पाउँदैन, उसलाई आफूलाई चाहिँ थाहा हुन्छ। म यस्तो भन्छु, मनमा यो भन्छु भनेर मनमा कुरा बुनिराखेको हुन्छ, शब्दहरू पनि यो बोल्छु भनेर तयार पारिएको हुन्छ। हो, यसका लागि मध्यमा वाणी भनिन्छ। अर्को रह्यो वैखरी। वैखरी वाणी भनेको चाहिँ उच्चारित वाणी, जुन अहिले हजुर हामीले भनेको वाणी, अहिले म हजुरहरूसँग बोल्दैछु, मैले बोलेको कुरा हजुरले पनि थाहा पाउनुभयो, यसले यसो भन्दैछ भन्ने कुरो थाहा पाउनुभयो नि। हो, यसलाई चाहिँ हामी के भन्छौँ भने वैखरी वाणी भन्छौँ। यसको स्थान चाहिँ कहाँ छ त? जसरी परावाणीको स्थान मूलाधार चक्र हैन, अनि पश्यन्ती नाम रहेको वाणीको स्थान नाभि स्थान र हृदय, अनि त्यसभन्दा पछाडि मध्यमा नाम रहेको वाणीको स्थान हृदय र कण्ठ भने झैँ यो वैखरी नाम रहेको वाणीको स्थान चाहिँ हाम्रो जिब्रो, कण्ठ भनेको घाँटी, अनि तालु र ओठ, यो चारौँ चार स्थानमा उसको स्थान रहेको हुन्छ। यसको स्वरूप चाहिँ कस्तो हुन्छ भने ध्वनिको रूपमा बाहिर प्रकट हुने वाणी भनेको आवाज, आवाजकै रूपमा अहिलेसम्म मनमै गुम्सिएको थियो, अब अहिले चाहिँ आवाजको रूपमा प्रकट भयो नि त, हैन? हो, उदाहरणको लागि भन्दा हामीले मुखबाट बोलेका सबै शब्द, यसलाई चाहिँ हामी के भन्छौँ? वैखरी नाम रहेको वाणी भन्छौँ। अझ हजुरहरूका लागि मैले अझै बुझाउन सकिनँ होला, अझै बुझ्ने भाषामा हजुरहरूलाई म भन्छु। परा नाम रहेको वाणी भनेको के हो भने बोल्ने इच्छा उत्पन्न भयो, त्यो परा बोल्ने इच्छा उत्पन्न हुनु के हो? परा हो।
अब बोल्ने इच्छा त उत्पत्ति भयो, अब के भन्ने त? अब पश्यन्ती नामरेको वाणी भने चाहिँ कस्तो भने हरे राम भन्ने भाव, यहाँभित्र भाव चाहिँ हरे भन्नु त भन्छु, हरे राम भन्छु भन्ने किसिमको भाव यहाँ रहनु यो पश्यन्ती नामरेको वाणी हो। अब हरे त्यो हरे राम भनेपछि भगवान हरे रामको जुन स्वरूप यहाँ आएर भगवान हरे राम भन्छु भन्ने किसिमको भित्र रहनु चाहिँ त्यो पश्यन्ती हो। मध्यमा भने चाहिँ मनमा चाहिँ हरे राम पनि आयो, मनमा पनि भाव पनि प्रकट भयो, भन्छु भनो आवाज चाहिँ निस्केन। अब भन्छु भन्ने पनि छ, यो शब्द यो हरे रामको दर्शन पनि भयो अथवा यो स्वरूप हो भन्ने कुरो पनि थाहा छ, भन्छु भन्ने कुरो पनि थाहा छ, तर आवाज निस्केन भने त्यसलाई मध्यमा भन्ने हो। अब वैखरी भने चाहिँ जब मुखबाट हरे राम हरे राम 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 हरे हरे भनेर हजुरहरू जब गानै गाउन थाल्नुभयो तब यसलाई के भनिन्छ? वैखरी नामरेको वाणी भनिन्छ। हो, यस्तो प्रकारले चार स्वरूपमा रहनु भएको वैखरी वर्णरूपा, वर्णरूपा भनेको शब्द अक्षर, जस्तै क ख ग घ ङ च छ ज झ झ ञ ए आदि गरेका जो अक्षरहरू रहेका छन्, अ आ इ आदि गरेका जति अक्षरहरू रहेका छन्, हो यसलाई चाहिँ वर्ण, यी वर्ण स्वरूपमा जो रहनु भएको छ त्यस्तै भगवती देवीको लागि विधि हरि गिरिशा, ब्रह्मा विष्णु महेश्वरले पनि जसलाई आराधना गरेकी छन्, गर्नुभएको छ, त्यस्ता देवतालाई सबैले आराध्य भएकी छिन् जो भगवती देवी, तिनी भगवती देवीले चाहिँ हाम्रो वाणीमा आएर बसिदिउन् र ती सधैँभरि प्रसन्न रहुन्, हाम्रो वाणीमा नित्य नित्य निरन्तर बसुन्, प्रसन्न चित्तले हे देवी भगवती मेरो वाणीका लागि पनि शुद्ध गराइदिनुहोस्, उत्कृष्ट गराइदिनुहोस्, राम्रो गराइदिनुहोस्, हजुरको चरणकमलमा म बारम्बार वन्दना गर्दछु भनेर भगवती माता महामाया भुवनेश्वरीको यहाँ पुकार गरिएको छ भन्दै हजुरहरूका लागि मैले देवीभागवत महापुराणको पहिलो अध्याय जो महात्म्य छ, महात्म्यको पहिलो श्लोकको यथामति विस्तार गरेँ। हरि ओम तत्सत।